चाहे त्यो 100 जनाको लिमिटेसनको विषय होस्, चाहे धरोटीको विषय होस्, चाहे अरू विषयहरू हुन्, ती सबै विषयमा यहाँले उठाएका मागहरूमा, मुद्दाहरूमा निश्चित रूपमा सरकारको ध्यान गएको छ, जानेछ। र अहिले चाहिँ बजेट निर्माणको पूर्व सन्ध्याको अर्थमन्त्रीले म यो गर्छु त्यो गर्छु भनेर माइक्रोफोनबाट त्यो कार्यक्रमबाट बोल्नु त्यति सुल्टो हुँदैन। त्यस कारणले जे बोल्नु पर्ला हाम्रो श्रम मन्त्रीजीले बोल्नु होला, उहाँले बोलेको कुरामा म अग्रिम रूपमा मेरो सहमति पनि जनाउन चाहन्छु। मैले यति मात्रै भन्न चाहन्छु कि यहाँहरूले वैदेशिक श्रमलाई जसरी मर्यादित बनाउन चाहनुभएको छ, वैदेशिक रोजगार व्यवसायमा संलग्न संस्था र व्यक्तिहरूलाई जसरी मर्यादित बनाउन चाहनुभएको छ, यहाँहरूको यो प्रयासमा सरकार सधैँ साथमा रहनेछ। म यो कुरा बताउन चाहन्छु। र हामी के चाहिरहेका छौँ भने देशभित्र रोजगारीका अवसरहरू सृजना गर्ने र देशका नागरिकहरू मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम बजारबाट हाम्रो श्रम बजारमा अन्तर्राष्ट्रिय अरू मुलुकहरूबाट हाम्रो देशभित्रको सृजना भएको श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउनुपर्ने परिस्थिति निर्माण गर्ने हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यो छ। त्यस दिशातर्फ हामी जान चाहन्छौँ। तर आज निश्चित रूपमा नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा जानुभएको छ, जाने अवस्था छ र त्यो अन्तर्राष्ट्रिय श्रम बजारमा गएका नेपालीहरूले सम्मानित ढङ्गले, सुरक्षित ढङ्गले चाहिँ श्रम बजारमा उहाँले आफ्नो उपस्थिति जनाउन सक्ने, उपार्जन गर्न सक्ने र सुरक्षित ढङ्गले देशभित्र फर्कन सक्ने, आफ्नो उपार्जन देशभित्र फर्काउन सक्ने त्यस खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने पक्षमा सरकार छ। त्यस कारणले यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकालाई अझ मर्यादित र अझ व्यवस्थित गर्नका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने यावत कामहरू हुने नै छन्। यहाँले कतिपय कानुन संशोधनसँग सम्बन्धित विषयहरू उठाउनु भएको छ, कतिपय कार्यकारी तहबाट निर्णय गर्नुपर्ने विषयहरू उठाउनु भएको छ, कतिपय व्यवहारिक विषयहरू पनि उठाउनु भएको छ। यहाँले उठाएका सबै विषयहरूप्रति सरकारको ध्यान गएको छ, जानेछ भन्ने कुरामा दोहोऱ्याउन चाहन्छु। र अहिले हामीले चाहिँ यो पनि सोचिरहेका छौँ कि नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा गई मात्रै रहेका छैनन्, उनीहरूले पुँजी र सिप लिएर देशभित्र फर्किएका पनि छन्। जानेहरूको पनि सङ्ख्या छ, फर्किनेहरूको पनि सङ्ख्या छ। देशभित्र फर्किनेहरूले पनि आफ्नो पुँजी र सिपलाई सदुपयोग गरेर आज राष्ट्र निर्माणमा योगदान दिन सक्ने त्यस खालको भरपुर आधार निर्माण गर्नुपर्छ भन्ने पनि सरकारको सोच छ। त्यस हिसाबले पनि हाम्रा प्रयासहरू अगाडि बढेका छन्। यी चिजहरू राख्दै म यहाँलाई भन्न चाहन्छु, हामी नयाँ आगामी आर्थिक वर्षको बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। त्यस सिलसिलामा यहाँहरूका पनि केही गहकिला सुझावहरू हामीले पाउनेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। यहाँहरूका सुझावहरूलाई सम्भव सीमासम्म सरकारले सम्बोधन गर्ने कोसिस पनि गर्नेछ भन्ने कुरा जानकारी दिन चाहन्छु। यति भनेर म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु र यस कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।